पहिलो मुक्तक, दुःखै दुःखको खानी बन्छ भनेकै त थिए, आँसु पनि एक दिन पानी बन्छ भनेकै त थिए। दुःखै दुःखको खानी बन्छ भनेकै त थिए, आँसु पनि एक दिन पानी बन्छ भनेकै त थिए। त्यति बेला जे हुन्छ हेरौँला भन्यौ तिमीले। दुःखै दुःखको खानी बन्छ भनेकै त थिए, आँसु पनि एक दिन पानी बन्छ भनेकै त थिए। त्यति बेला जे हुन्छ हेरौँला भन्यौ तिमीले। त्यति बेला जे हुन्छ हेरौँला भन्यौ तिमीले। साँचो प्रेम त केवल कहानी बन्छ भनेकै त थिए। साँचो प्रेम त केवल कहानी बन्छ भनेकै त थिए। दोस्रो मुक्तक, नभनी घाम नभनी पानी आएकी हुँ, बा आमाको वचनसम्म नमानी आएकी हुँ। नभनी घाम नभनी पानी आएकी हुँ, बा आमाको वचनसम्म नमानी आएकी हुँ। आज मै माथि हात हाल्यौ खोइ के सोच्यौ। नभनी घाम नभनी पानी आएकी हुँ, बा आमाको वचनसम्म नमानी आएकी हुँ। आज मै माथि हात हाल्यौ खोइ के सोच्यौ। आज मै माथि हात हाल्यौ खोइ के सोच्यौ। मैले त तिमीलाई सर्वस्व ठानी आएकी हुँ, मैले त तिमीलाई सर्वस्व ठानी आएकी हुँ। तेर्सो मुक्तक, मेरो साथ छुट्यो भन्दा खुसी हुनु तिमी, दिएको वचन तुत्यो भन्दा खुसी हुनु तिमी। मेरो साथ छुट्यो भन्दा खुसी हुनु तिमी, दिएको वचन तुत्यो भन्दा खुसी हुनु तिमी। मैले तिम्रै खुसीको लागि प्राण त्याग्न लागेको हुँ। मेरो साथ छुट्यो भन्दा खुसी हुनु तिमी, दिएको वचन तुत्यो भन्दा खुसी हुनु तिमी। मैले तिम्रै खुसीको लागि प्राण त्याग्न लागेको हुँ, मैले तिम्रै खुसीको लागि प्राण त्याग्न लागेको हुँ। मेरो लास उठ्यो भन्दा खुसी हुनु तिमी, मेरो लास उठ्यो भन्दा खुसी हुनु तिमी। चौथो मुक्तक, अब मलाई छोड्ने भइछ्यौ भन्दै भनिनौ त, नयाँ साइनो जोड्ने भइछ्यौ भन्दै भनिनौ त। अब मलाई छोड्ने भइछ्यौ भन्दै भनिनौ त, नयाँ साइनो जोड्ने भइछ्यौ भन्दै भनिनौ त। तिमी खुसी थिएनौ भने म हाँसी हाँसी बिदा दिन्थे। अब मलाई छोड्ने भइछ्यौ भन्दै भनिनौ त, नयाँ साइनो जोड्ने भइछ्यौ भन्दै भनिनौ त। तिमी खुसी थिएनौ भने म हाँसी हाँसी बिदा दिन्थे। तिमी खुसी थिएनौ भने म हाँसी हाँसी बिदा दिन्थे। अरूकै घुम्तो ओढ्ने भइछ्यौ भन्दै भनिनौ त, अरूकै घुम्तो ओढ्ने भइछ्यौ भन्दै भनिनौ त। पाँचौँ मुक्तक, मन नभएको घर बसालेर खुसी छु भन्छौ, फेरि रुँदै आँसु खसालेर खुसी छु भन्छौ। मन नभएको घर बसालेर खुसी छु भन्छौ, फेरि रुँदै आँसु खसालेर खुसी छु भन्छौ। अरूकै लागि सोच्दा सोच्दै जीवन बितिसक्यो तिम्रो। मन नभएको घर बसालेर खुसी छु भन्छौ, फेरि रुँदै आँसु खसालेर खुसी छु भन्छौ। अरूकै लागि सोच्दा सोच्दै जीवन बितिसक्यो तिम्रो। अरूकै लागि सोच्दा सोच्दै जीवन बितिसक्यो तिम्रो। अझ नरकमै जिन्दगी बसालेर खुसी छु भन्छौ, अझ नरकमै जिन्दगी बसालेर खुसी छु भन्छौ। छैठौँ मुक्तक, सम्झेर उसको बालापन के बित्छ होला, साँच्चै एउटा आमाको मन के बित्छ होला। सम्झेर उसको बालापन के बित्छ होला, साँच्चै एउटा आमाको मन के बित्छ होला। घर चलाउनकै लागि परदेश उडेको छोराको। सम्झेर उसको बालापन के बित्छ होला, साँच्चै एउटा आमाको मन के बित्छ होला। घर चलाउनकै लागि परदेश उडेको छोराको। घर चलाउनकै लागि परदेश उडेको छोराको। उतै सकिँदा अकालमै जीवन के बित्छ होला, उतै सकिँदा अकालमै जीवन के बित्छ होला। सातौँ मुक्तक, बरफको मूल्य रह्यो र के पानी भएपछि, मन मुटु सबै जलेर खरानी भएपछि। बरफको मूल्य रह्यो र के पानी भएपछि, मन मुटु सबै जलेर खरानी भएपछि।
भुल्न पनि साह्रै गाह्रो हुने रहेछ क्यारे। बरफको मूल्य रह्यो र के, पानी भएपछि मन मुटु सबै जलेर खरानी भएपछि भुल्न पनि साह्रै गाह्रो हुने रहेछ क्यारे। भुल्न पनि साह्रै गाह्रो हुने रहेछ क्यारे। उसलाई नहेरी ननिदाउने बानी भएपछि, उसलाई नहेरी ननिदाउने बानी भएपछि। आठौँ मुक्तक। दुःख सुख जे भए नि आँट्छु मात्रै भन, मनमुटु तिमीसँगै साट्छु मात्रै भन। दुःख सुख जे भए नि आँट्छु मात्रै भन, मनमुटु तिमीसँगै साट्छु मात्रै भन। घर व्यवहार मिलाउने मेरो जिम्मा छोड सानो। दुःख सुख जे भए नि आँट्छु मात्रै भन, मनमुटु तिमीसँगै साट्छु मात्रै भन। घर व्यवहार मिलाउने मेरो जिम्मा छोड सानो। घर व्यवहार मिलाउने मेरो जिम्मा छोड सानो। बस तिमीसँगै जीवन काट्छु मात्रै भन, बस तिमीसँगै जीवन काट्छु मात्रै भन। नौ मुक्तक। पर्ने गरी अरूलाई पिर फुर्ती लाउँदो रहेछ, छ भन्दै बलियो तकदिर फुर्ती लाउँदो रहेछ। पर्ने गरी अरूलाई पिर फुर्ती लाउँदो रहेछ, छ भन्दै बलियो तकदिर फुर्ती लाउँदो रहेछ। हिजो मेरै जुत्ता मागेर लाउने ऊ पनि। पर्ने गरी अरूलाई पिर फुर्ती लाउँदो रहेछ, छ भन्दै बलियो तकदिर फुर्ती लाउँदो रहेछ। हिजो मेरै जुत्ता मागेर लाउने ऊ पनि, हिजो मेरै जुत्ता मागेर लाउने ऊ पनि, खाएर आज सरकारी जागिर फुर्ती लाउँदो रहेछ। खाएर आज सरकारी जागिर फुर्ती लाउँदो रहेछ। दशौं तथा यस श्रृङ्खलाको अन्तिम मुक्तक। के सहरमा के गाउँमा जागिर पाइँदैन, नधोक्दासम्म कसैको पाउमा जागिर पाइँदैन। के सहरमा के गाउँमा जागिर पाइँदैन, नधोक्दासम्म कसैको पाउमा जागिर पाइँदैन। आफ्नो योग्यता र क्षमताको के पूर्ति लाउनु खै। के सहरमा के गाउँमा जागिर पाइँदैन, नधोक्दासम्म कसैको पाउमा जागिर पाइँदैन। आफ्नो योग्यता र क्षमताको के फुर्ती लाउनु खै। आफ्नो योग्यता र क्षमताको के फुर्ती लाउनु खै। भन्छुन् नगरी गतिलो ठाउँमा जागिर पाइँदैन, भन्छुन् नगरी गतिलो ठाउँमा जागिर पाइँदैन। के सहरमा के गाउँमा जागिर पाइँदैन, नधोक्दासम्म कसैको पाउमा जागिर पाइँदैन, नधोक्दासम्म कसैको पाउमा जागिर पाइँदैन, नधोक्दासम्म कसैको पाउमा जागिर पाइँदैन। के सहरमा के गाउँमा जागिर पाइँदैन, के सहरमा के गाउँमा जागिर पाइँदैन।
आफ्नो अमूल्य समयलाई खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको घन्टी पनि थिच्नुहोला र आफ्नो सल्लाह, सुझाव तथा प्रतिक्रियाहरूको लागि कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। Thank you for watching this video. Bye bye, फेरि भेटौँला।